जय मसीह, शालोम, नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरू, तपाईँहरूको बिचमा फेरि पनि म प्रियेन्द्र धनुष आएको छु। आज मैले प्रार्थनाले जीवन बदल्छ भन्ने विषयमा परमेश्वरको छोटो वचन बोल्दैछु। यसको लागि तपाईँहरूको बिचमा मत्ती 7 अध्यायको 7 पददेखि तल 12 पदसम्म पढेर म वचन बोल्न चाहन्छु। प्रियहरू, यहाँ यसरी लेखेको छ, 7मा, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई स्याप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भनेर तिमी चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी यो मत्ती 7 अध्यायको यो खण्डको शीर्षक चाहिँ प्रार्थनाको निम्ति प्रोत्साहन भनेर लेखिएको छ। अनि विशेष गरी मैले चाहिँ यो खण्डको शीर्षक प्रार्थनाले जीवन बदल्छ। प्रियहरू, सर्वप्रथम प्रार्थनाको बारेमा म तपाईँहरूको बिचमा प्रश्न पार्न सक्छु। प्रार्थना भनेको परमेश्वरसितको बातचित, यानि कि कुराकानी हो। प्रार्थनाद्वारा हामी परमेश्वरसँग आफ्ना मनका कुरा, आफ्ना मनका कथा, आफ्ना मनका व्यथा सेयर गर्न सक्छौँ। र परमेश्वर, हाम्रो परमेश्वर यहोवा परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। उहाँसित हामी जब प्रार्थना गर्छौँ, उहाँले हाम्रो कुरा, हामीले जब उहाँसित कुरा गर्छौँ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ प्रियहरू। तसर्थ यो खण्डमा हामीलाई प्रष्ट वचनले भन्छ कि तिमीहरूले चाहिँ माग है, तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ तिमीहरूका निम्ति उघारिनेछ है, जसले माग्छ है। अब विशेष गरी हामी परमेश्वरसँग माग्नुपर्ने धेरै कुरा छ है। हामी अज्ञानी छौँ, हामी अजान छौँ, हामी कमजोर छौँ र यसको लागि प्रभु मलाई ज्ञान दिनुहोस् भने हामी प्रभुसँग माग्न सक्छौँ है। परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ र कतिपय कुराको यो पृथ्वीमा हुँदा अभावै अभाव छ, खानेको कुराको अभाव, लाउने कुराको अभाव होइन, अनि अरू विभिन्न विभिन्न कुराको अभावै अभावमा यो संसारमा हामी मानव जाति गुज्रिरहेका छौँ। यो अवस्थामा जब हामी प्रभुसँग सहायता माग्छौँ, उहाँसँग हामी प्रशस्तता माग्छौँ, उहाँले हामीलाई प्रशस्तता दिनुहुन्छ। र प्रभुको वचन यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न, नाश पार्न आयो, म त तिमीहरूले जीवन पाऊ प्रशस्तमा। प्रशस्तको जीवन दिन हाम्रो परमेश्वर चाहनुहुन्छ। तसर्थ प्रियहरू, तपाईँ अभावमा हुनुहुन्छ, तपाईँ कमजोरीमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ भने परमेश्वरसँग प्रशस्तता माग्नुहोस्, प्रशस्त ज्ञान बुद्धि माग्नुहोस्, प्रशस्तको आत्मिक जीवन माग्नुहोस्, प्रशस्तको तपाईँ धन सम्पत्ति माग्नुभयो भने परमेश्वरले दिनुहुन्छ। तर हाम्रो माग्ने कुरा के हुनुपर्छ भने एकदम ठिक प्रकारको हुन्छ है, हुनुपर्छ। हामीले हुँदै नहुने कुरा है, चाहँदै नचाहने कुरा परमेश्वरले दिनुहुन्न। कुन चाहिँ आमा बुवाले होला आफ्नो छोरालाई दिएर, जुन कुरा दिएर उसलाई घाटा हुन्छ त्यो कुरा दिनुहुन्न। तर तपाईँको परमेश्वरले है, तपाईँ र मेरो परमेश्वरले जे कुरा तपाईँले र मैले उहाँको महिमाको लागि माग्यौँ, उहाँले हामीलाई प्रशस्त दिनुहुन्छ प्रियहरू। तसर्थ यो प्रार्थनाको निम्ति प्रोत्साहन यो खण्डमा हामीलाई यसर्थ गरेको हो। अनि तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसले, अब यहाँ दिने माग्ने कुरा छ। हामी हाम्रो घरको आमा बुवालाई, बुवा आमा मलाई रोटी दिनुहोस् भन्दाखेरि उहाँले रोटी नै दिनुहुन्छ, ढुङ्गा दिनुहुन्न, माटो दिनुहुन्न है, घाँसपात दिनुहुन्न प्रियहरू। त्यस्तै हाम्रो परमेश्वरलाई जुन कुरा हामीले मागेका छौँ त्यो उत्तम कुरा उहाँले हामीलाई दिनुहुन्छ। र कि माछा माग्दा त्यसलाई स्याप देला, जस्तो कि कोही आमा बुवासँग कुनै छोराछोरी, बुवा मलाई माछा खाने मन लाग्यो भने ल भ्यागुता खा, सर्प खा भन्नुहुन्न प्रियहरू। र यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने, हामी मानिसहरू दुष्ट छौँ, हामी मानिसहरू भ्रष्ट छौँ, हामी मानिसहरू तुच्छ छौँ, हामी मानिसहरू पापी छौँ, हामीमा धेरै किसिमका घटी कमजोरी छन्। तर हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ है, र हाम्रो प्रार्थना सुन्नुहुन्छ प्रियहरू है।
तसर्थ प्रभुको वचनले हामीलाई बाइबलका धेरै ठाउँमा भनेछ, तिमीहरू बराबर प्रार्थना गरिरह, तिमीहरू लगालग प्रार्थना गरिरह है। तिमीहरू पहिलो थेसलोनिकी 5:17 त भन्छ, तिमीहरू निरन्तर प्रार्थना गरिरह भनेको छ प्रियहरू। तसर्थ प्रियहरू, हामीले प्रभुसँग यी कुराहरू, असल कुराहरू माग्नुपर्छ है। जसरी यो सांसारिक आमा बुवाले दुष्ट भएर पनि आफ्ना छोराछोरी असल दिन्छ भने हाम्रो स्वर्गीय पिताले हामीलाई कति झन् असल कुरा दिनुहुन्छ, त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ प्रियहरू। मानिसहरूले तिमीसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर है। हामी अब एउटा हाम्रा यो पृथ्वीमा कति मित्र हुन्छन्, कति शत्रु हुन्छन् है, कतिले राम्रो व्यवहार गर्छन्, कतिले नराम्रो व्यवहार गर्छन्। अब त्यो नराम्रो व्यवहार गर्ने मान्छेको लागि पनि हामीले प्रार्थना गऱ्यौँ भने है ती परिवर्तन हुन्छन् है। कसैमा हामी कसैले पनि अरूले नराम्रो व्यवहार गरेको चाहँदैनौँ, हामी राम्रो व्यवहार गरेको चाहन्छौँ भने हामीले पनि सुरुमा के गर्नु पर्यो? असल व्यवहार गर्नु पर्यो। र प्रभु, म असल व्यवहार गर्न सकौँ, मैले मानिसहरूको मलाई कसैको पनि चित्त नदुखाउन सकौँ, प्रभु मलाई यस्तो ज्ञान बुद्धि दिनुहोस्, मलाई यस्तो शक्ति सामर्थ्य दिनुहोस् भनेर हामीले प्रार्थना गर्नै पर्छ प्रियहरू। अनि किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो है। अब अगमवक्ता अनि प्रभुका दासहरूले हामीलाई प्रार्थना गर्नको लागि अनि असल जीवन यापन गर्नको लागि, साथसाथै परमेश्वरसित घनिष्ठ हुनको लागि है, परमेश्वरका दासहरूले पनि सिकाए, बाइबलका शिक्षकहरूले पनि सिकाए, प्रभुका अगमवक्ताहरूले पनि सिकाएका छन्, परमेश्वरका ती प्रेरितहरूले पनि यी कुरा सिकाएका छन्। तसर्थ प्रियहरू, तपाईँ र म है असल कुरा गर्नुपर्छ र यो कुरा हामी आफ्नो शक्ति सामर्थ्यले गर्न सक्छौँ। यो परमेश्वरसित मागेर, परमेश्वरको शक्ति र सामर्थ्य लिएर हामी गर्न सक्छौँ। तसर्थ प्रियहरू, यस बिहानी म तपाईँहरूलाई प्रार्थनाले जीवन बदल्छ अवश्य पनि है। हिजोको दिनमा तपाईँ गरिब हुनुहुन्थ्यो, तपाईँले प्रभुसँग धन माग्नुभयो भने तपाईँ धनी हुन्छ। हिजोको दिनसम्म तपाईँ मूर्ख हुनुहुन्थ्यो, प्रभुसँग तपाईँले असल ज्ञान बुद्धि माग्नुभयो भने तपाईँ शिक्षित, ज्ञानी, विद्वान हुनुहुनेछ है। तपाईँ 2 क्लास पनि पढ्न नसक्ने हैसियतमा हुनुहुन्थ्यो, तर प्रभुले तपाईँलाई PhD गरेको डक्टर, एकदमै राम्रो युनिभर्सिटीबाट, राम्रा राम्रा विश्व प्रसिद्ध युनिभर्सिटीबाट तपाईँलाई राम्रो डक्टर बनाउन चाहनुहुन्छ, प्रोफेसर बनाउन चाहनुहुन्छ है, असल पास्टर बनाउन चाहनुहुन्छ। तसर्थ मैले प्रभुसँग मागेको छु, प्रभु तपाईँले मलाई असल तपाईँको सेवा गर्ने दास बनाउनुहोस्। ममा थुप्रै घटी कमजोरी छन्, मैले थुप्रै कुरा जानेको छैन, मलाई सिकाउनुहोस् भनेर म दिनदिनै प्रार्थना गर्छु। हो, अवश्य पनि मेरो दिनदिन परिवर्तन भएको छ, दिनदिनै है मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्नुभएको छ, तपाईँको जीवनमा पनि गर्नुहुन्छ। तसर्थ प्रियहरू, प्रार्थनाले हाम्रो जीवन बदल्दछ है, र प्रार्थनाले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउँछ। प्रार्थनाद्वारा संसारका युद्धहरू रोकिन सकिन्छ। प्रार्थनाद्वारा है, प्रार्थनाद्वारा संसारमा भएका विकृति विसङ्गति येशूको नाममा हट्न सक्छन्। के तपाईँ यो विश्वास गर्नुहुन्छ? म विश्वास गर्दछु प्रियहरू। आउनुहोस्, हामी छोटो प्रार्थनाको निम्ति प्रोत्साहन भनेको छ प्रार्थना गर्नेछौँ। हामी देशको लागि प्रार्थना गर्नेछौँ, हामी हाम्रो बदलावको लागि प्रयोग गर्दछौँ, हामी संसारमा भएका समस्याहरू अन्त हुन सकुन्, युद्धहरू रोकिन सकुन् भनेर प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, जसरी आज यो प्रार्थनाको निम्ति प्रोत्साहन र प्रार्थनाले जीवन बदल्छ भन्ने विषयमा मलाई बोल्न सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, धन्यवाद। प्रभु, तपाईँले हाम्रो जीवनमा तपाईँको ज्ञानले भन्नुहोस्, तपाईँको बुद्धिले भन्नुहोस्, तपाईँको शिक्षाले भन्नुहोस्। सांसारिक ज्ञान बुद्धिहरू झुटा छन्, तर तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको सामर्थ्य सत्य छ, यो कुरा हामी विश्वास गर्दछौँ। अहिले प्रभु हाम्रो देश नेपालको अविकसित गरिबहरूको देश भनेर चिनेको छ, तर हाम्रो देशलाई पनि परिवर्तन गर्नुहोस् प्रभु। अहिले संसारभरि युद्धहरू भइरहेका छन्, ती युद्धहरू येशूको नाममा रोकिन सकुन् प्रभु। मान्छेको शक्ति सामर्थ्यले केही गर्न सक्दैन, तर तपाईँको हस्तक्षेप रहन सकेको होस्, म प्रार्थना गर्दछु। पिता, धन्यवाद दिँदछु तपाईँलाई हाम्रो जीवनमा गर्नुभएको परिवर्तनको लागि। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्, आमेन। प्रिय दर्शकहरू, हाम्रो युट्युब च्यानलको यो वचन सुनेर तपाईँ आशिषित हुनुभयो भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र केही कमेन्ट गर्न मन लागेको छ भने कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।